आज चाहिँ हामी हाम्रो छोरीबेटीहरू भन्नाले हाम्रो दिदीबहिनी फुपूहरू चाहिँ हामी मेरो माइततिर जाँदैछौँ। पामेभन्दा उता घाँटीछिना भन्ने ठाउँमा। हामी चाहिँ अहिले घरबाट हिँडिसकेको सबिन र म चाहिँ हामी चाहिँ लेक साइड हुँदै सेरी हुँदै पामे हुँदै जाने हो हाम्रो। बाँसको भाइरल स्विमिङ प्लेस। बाथामा सबिन र भथे। हामी साइलियामा कान्छियामा दिदी हाम्रो फुपूहरू आउनुभयो। ल यो चाहिँ हाम्रो चेलीबेटीको ड्रेस। हेलो नमस्ते, welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ हामी हाम्रो छोरीबेटीहरू भन्नाले हाम्रो दिदीबहिनी फुपूहरू चाहिँ हामी मेरो माइततिर जाँदैछौँ। मेरो माइत भन्नाले हामी सबैको माइतमा यस्तो भाइलाई के भन्छ त्यसलाई खाता लगाउनको लागि बधाई दिनको लागि, त्यही भएर मेरो साइला बाको छोरालाई अनि मेरो माइती गाउँतिर जाँदैछौँ। पामेभन्दा उता घाँटीछिना भन्ने ठाउँमा। सबिन र म चाहिँ स्कुटरमा जान्छु अनि आफ्नो आफ्नो तरिकाले कोही ट्याक्सीमा जान्छ, कोही बसमा। हामी चाहिँ आफ्नो आफ्नो साधनमा म चाहिँ सबिनलाई लिएर जान लागेको घाँटीछिना। अनि म चाहिँ आज तपाईँहरूलाई मेरो माइती ठाउँ देखाउँछु पामेतिर। यही नै हो। हामी चाहिँ अहिले घरबाट हिँडिसकेको सबिन र म चाहिँ बिहानको अहिले 9 बज्यो। हामी चाहिँ एकजना फुपूको त्यहाँ बस्न छ, त्यहाँ बसेर चाहिँ हामी घाँटीछिना जान्छौँ साइलाबाको घर। पामेबाट घाँटीछिना पुग्न आधा घन्टा लाग्छ लगभग लेक साइडबाट। अहिले चाहिँ हामी भद्रकाली भन्ने ठाउँ आइपुग्यो। सबैले चलाउँदैछ स्कुटर चाहिँ। यता यता हामी चाहिँ अहिले मालेपाटनको रोडमा छौँ। यो बाटो चाहिँ यस्तो राम्रो बनाएको छ। टु साइडमा। हामी चाहिँ अहिले लेक साइड आइपुग्न लाग्यो। जरेवाल, अहिले जरेवाल आइपुग्यो। लेक साइड आइपुग्नु लाग्यो अहिले चाहिँ।
बसमै जानु ठिक रहेछ हौ यस्तोमा जान।
म त पिच गरेको त बाटो त तल
त्यो बाटो
पिच गरेको बाटो पनि यस्तो भयो बिग्रेर। त्यहाँदेखि माथि पहिरो गएर कि त्यही भएर।
बस नपरेको भने अहिले जाँदाखेरि अहिले जाँदाखेरि के बस पऱ्यो भने त त्यही हो।
हामी चाहिँ अहिले पामेमा आइपुग्यो ठ्याक्कै। पामे बजार छोयो अहिले चाहिँ। अनि यो बाटो चाहिँ दुईवटा यता पनि छ यता पनि छ। हामी चाहिँ लेफ्टबाट जाँदैछौँ, यता राइटबाट छ।
ओ
यहाँ चाहिँ क्याम्पिङ। यो खेतहरूमा चाहिँ यो खेतको धान बारी, यो खेतको धान बारी सकाइसकेपछि यहाँ चाहिँ सबैजना पिकनिक खान आउँछ अरे। यो नै हो लेक साइडको पानी जाने, यहाँबाट जान्छ। लेक साइडमा जति पनि पानी लेक साइडको तालमा चाहिँ यो चाहिँ हाम्रै गाउँबाट जान्छ।
के
हर्कनपुर खोलाको पानी चाहिँ लेक साइडको तालमा गएर मिसिन्छ। यहाँ चाहिँ बाटो बिजी छ यो बाटो।
बाटो
हामी चाहिँ अहिले यहाँ वनको बाटो हिँडेको, उता चाहिँ उताभन्दा यता
निलबानी जानेहरू बाटो हो कि निलबानी जाने? निलबानी एउटा छ
तिरपानी, तिरपानी, यताबाट गयो, यताबाट टुटे बाटो जाने रहेछ। हामी चाहिँ लेफ्टबाट आएको, यताबाट चाहिँ बसहरू हिँड्छ, त्यही भएर चाहिँ बाटो बिजी हुन्छ। हामी चाहिँ जुन बाटो बिजी छैन त्यही भएर यो बाटो आएको। अब हेरौँ यो बाटो कस्तो छ। पहिला त राम्रो थियो, अहिले चाहिँ कस्तो छ थाहा छैन। अब हेरौँ। जङ्गलको बाटो, बाँसको भारी बाँसहरू कति धेरै। चाहिँ हाम्रो स्वास्थ्य चौकी हो हाम्रो वडाको। पहिला चाहिँ हामी सानो हुने बेलामा चाहिँ यहाँ पिकनिक खाएको। हामीले यहाँ पिकनिक खान आएको थियो होइन। हामी भैलो खेलेर नि हामी सानो हुने बेलामा कचुवाहरूले कि हामीले यहाँ पिकनिक खान लिएर आएको थियो कि। यो चाहिँ हाम्रो वडा कार्यालय हो। मैले चलाऊँ
फेरि यो धेरै अगाडि आएर कि कता हो बाटो?
यता यता यता
त्यता त्यताबाट
होइन।
टावर
देख्यो। यता चाहिँ सबैजना साइक्लिङ पनि गर्न आउनु भएछ। यतातिर त पानी पर्ला जस्तो भयो त। उतातिर घाम लागिरहेको थियो, यता पुरै बादल कालो नै भयो। भनेपछि कति फरक
यहाँ
भाइरल स्विमिङ प्लेस यही नै हो ल।
यहाँ दिन्छ धेरै आउँछ झर झर स्विमिङ पुल अस्ति हो कि।
चाहिँ हाम्रो समाज घर हो।
यो पुल बनाएको पछि नयाँ हो। यो चाहिँ हाम्रो साइलाबाको घर हो। नमस्ते आथे साइलाबा कजबा। यहाँ चाहिँ यहाँ पकाउने कार्यक्रम हुँदै भात खाँदा सोयाबिन र भथे।
यहाँ बस्छ सपन हात हुन्छ, ए हात हुन्छ।
कजबाहरू चाहिँ गइसक्यो।
ह्यान्डसम भएकोलाई खिचिदिनु पर्छ नि त होइन।
अनि कति राम्रो छ हाल्नु भथे, ल हेर्नुहोस्।
अरे म त अस्ति नै आएको त मनोज घले, मनोज गुरुङलाई भन्ने, निता गुरुङ सपना जति।
ओ हाम्रो आथे हो मनोज गए, निता गुरुङ। ल
बेला बेलामा है अब नलाई है।
मासु। ल अब हामी चाहिँ यता चाहिँ आसीमा आए, आसीमा घले फुपूको छोरी हो यो चाहिँ
मलाई यो धेरै हुन्छ क्या,
मिसेस कोरियन।
मिसेस कोरियन।
यहाँ
खायो है।
दालहरू यही धर्मकोलाई नि कुखुराको छ भने कुखुराकै देऊ, धर्म देऊ।
यो चाहिँ हाम्रो फुपू हो, बाबाको जेठी माइजू।
मासु बाख्राको अलि हुन्छ भने खानु।
ए माइजू
हुन्छ, किन नहुने? त हुन्छ, तर दाल।
के त डल्ले खोर्सानी। बहिनी मलाई हेरेर मुसु मुसु। हामीले साइलियामा कान्छ्यामा दिदी खाना खाँदैछ। सबभन्दा राम्री, सबभन्दा जोकर निता गुरुङ। आशीर्वाद गर्नु होला। ल पानी परेको अवस्था हाम्रो भेनाले भन्नुभयो, पानी परेको अवस्था। अब मुसुक्क हाँसेर बस्नुभयो। यसो हेलो भन्नु पनि छैन, के भन्नु पनि छैन भेना। हाम्रो फुपूहरू आउनुभयो। ल यो चाहिँ हाम्रो चेलीबेटीको ड्रेस। नमस्ते नमस्ते। फुपू स्कुटरमा आएको भएर ड्रेस लगाएको थिएन, अहिले चाहिँ म कपडा लगाउन लाग्छु। लुङ्गी र टी सर्ट हाम्रो चाहिँ यो चेलीबेटीको ड्रेस हो, त्यही भएर म चाहिँ यहाँ लुङ्गीमा यस्तो देखेको छु, म चाहिँ देखेको छैन नि त। कस्तो होला अहिले सबै यत्रो पानी पऱ्यो। ए राम, म पनि ड्रेस लाएर आइसकेँ चेलीबेटीको। सबैजना यहाँ बस्नुभयो ल, फुपूहरू कोही दिदीहरू बहिनीहरू भुथेहरू सालाबा सबैजना आएको फेरि। नमस्ते। पानी पर्यो, पानी पर्यो। हाम्रो सँगै दिदीले यहाँ पानी दिनुभएको छ। Coke. She is more beautiful. कति राम्रो देखेछ त अनि गोरी मान्छे।
नानीलाई पाँच पानी दिइसक्यो कि भयो कि?
लड्डु लिनुहोस्, दुइटा लिन पाइन्छ?
पाइन्छ,
नसाको छ।
जबड खान पाइन्छ।
खाना।
त्यो के ल फोटो खिच्नु आइज ल।
ल जाम, सबैजना यहाँ हिँड्नलाई रेडी।
भ्लग पनि हालेको हाले म त नाकै।
Bye bye. जाने फुपू,
Bye bye.
Bye bye
हिजो 60 त अब 500 500 गरिदिनु।
bye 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 bye. हामी चाहिँ घरबाट हिँडेको अहिले चाहिँ यो चाहिँ घाटसिना बजार हो। यहाँ बसहरू यसरी बसेछ लेक साइडको लागि जानको लागि। पानी परिराखेछ। अहिले चाहिँ 5 बज्यो, अब घर जानुपर्छ, थाहा छैन त्यसको भरमा। ठुलाखेत, हामी चाहिँ ठुलाखेत भन्ने ठाउँमा आइपुग्यो।
पहिला
हामी चाहिँ अघि उताको बाटो गएको थियो, अहिले चाहिँ फर्किने बेलामा चाहिँ हामी यो मेन रोड भएर फर्किँदैछौँ। सबभन्दा हाम्रो यही हो खोला, ठुलो खोला हर्कन खोला। यहाँ चाहिँ पहिला पुल थिएन, अहिले चाहिँ पुल बनाएको छ। अहिले चाहिँ हामी कार्कीको चकरमा आइपुग्यो।
हरेकमा
अघि हामी चाहिँ यो बाटो गएको थियौँ, अहिले आउने बेलामा चाहिँ यताबाट आयो। हामी आइपुग्यो। धान गोड्ने बेला भएछ भाइ यता चाहिँ। आउच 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 आउच, बाटो यो चाहिँ यस्तो रहेछ, त्यही भएर।
हाम्रो आफूले के हो अब
अघि आउँदा कस्तो थियो त्यो अटाल, अहिले फर्किँदा कस्तो भयो पानी परेर। हामी चाहिँ लेक साइड आइसक्यो। अब घर 5 मिनटमा घर पुगिन्छ। पानी परेर यस्तो भयो मलाई भनेर नि भएन। वसुन्धरा पार्क। हामी चाहिँ अहिले राष्ट्र ब्याङ्क चोक आइपुग्यो। पानी परेर मलाई यहाँ भिडियो गर्न दिएन, यस्तो पानी परेछ। ल हामी चाहिँ घर आइपुग्यो। अहिले चाहिँ यता नि एकदम ठुलो पानी परेको रहेछ।
यसले गर्दा यस्तो हुन्छ नि, यहाँनिर यता मेरो भिडियो होइन यस्तो देखिन्छ नि, अनि खुट्टा जुत्ता खोलेको भन्ने,
यता उस भयो पनि आँखाको उस भयो। सबिन चाहिँ हो पुरा जुत्तामा प्लास्टिक लगाएर, यो चाहिँ हाम्रो कजुवाले सिकाइदिएको सबिनलाई चाहिँ, सबिनको आइडिया होइन, यो चाहिँ हाम्रो कजुवाको आइडिया हो होइन सबिन?
जुत्ता भिज्छ भनेर यो चाहिँ प्लास्टिकले बेरेको टिप्स है गाइस। यो चाहिँ तपाईँहरूलाई यस्तो जुत्ता सुत्ता भिज्छ भने चाहिँ प्लास्टिक लगाएर जानु होला पानी परेको छ भने।
यता यत्रो ठुलो पानी परेछ।
एउटा रुचि एउटा रुचि।
अब चाहिँ एउटा नै थिएन है, ठिक रहेछ। अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
Bye bye.
Bye bye.